शिक्षकहरूको लापरवाहीले गर्दा अहिले विद्यार्थीहरू फेल भएका छन्। सबै ठाउँबाट विद्यार्थीहरूलाई असफलताको महसुस भएको छ र असफलतै हुन गइरहेका छन् विद्यार्थीहरू। हो, शिक्षकको गल्ती होइन। शिक्षकले चाहिँ काठमाडौँमा गएर हामीलाई तलब बढाउनु पर्यो भनेर भोग्ने शिक्षकहरू खै त अहिले? हो, हामीले विद्यार्थीहरूलाई राम्रो पढाएका छौँ, हामीलाई इङ्ग्लिस आउँछ, हामीलाई म्याथ आउँछ, साइन्स आउँछ, सब आउँछ भनेर काठमाडौँको सडकमा गएर मिडियाको अगाडि बोल्ने शिक्षकहरू खै त अहिले? हो, भन्नुहुन्छ नि तपाईँले शिक्षकको गल्ती मात्र छैन, विद्यार्थीको पनि गल्ती छ भनेर, होइन? हो, विद्यार्थीको पनि गल्ती छ, तर किनभने विद्यार्थीहरू स्कुलमा गएर पनि शिक्षकहरूले गल्ती गरेको छ क्या। अहिले शिक्षकहरू चाहिँ काठमाडौँ जाने, विद्यार्थीहरू स्कुलमा जाने, त्यस्तो गरेर अनि अहिले नतिजा राम्रो आउँछ त? विद्यार्थीहरू स्कुलमा नगएर शिक्षकहरू स्कुलमै भएर पनि फेल भएका हुन् भने त्यो पनि स्वाभाविक कुरा हुन्थ्यो। शिक्षकहरूकै लापरवाहीले गर्दा अहिले विद्यार्थीहरू फेलै भएका छन्। सम्पूर्ण आफ्नो छोरा पास होला भनेर कसैले ठुला ठुला सपना देखेका थिए होलान्, मेरो भाइ पास होला, मेरो बहिनी पास हुन्छ भनेर घरका परिवारहरू पुरा आशले पुरा डल्लो परेका थिए क्या। तर सबै ठाउँबाट हेर्ने हो भने किन अहिले सारा विद्यार्थीहरू फेल भयो त? आखिर शिक्षकको कमी होइन? तलब चाहियो, बढाउनु पर्यो भनेर भोग्ने शिक्षकहरू खै त? आखिर हामीले पनि विद्यार्थीहरूलाई पढाउनु पर्यो, होइन? हामीले हाम्रो स्कुलबाट विद्यार्थीहरूलाई केही अगाडि गराउनु पर्यो भन्ने हाल्ने होइन, त्यही गरेर भएको हो नि अहिले। आखिर चाहिँ स्कुलमा पढाउनु पर्छ भने वाइफाई चाहिँ, इन्टरनेट चाहिँदैन क्या स्कुलमा, मोबाइलको डाटा चलाउने हो। स्कुलमा वाइफाई चलाउनुको लागि शिक्षकहरूलाई चलाउनुको लागि होइन कि कुनै जुनसुकै अहिले अनलाइनद्वारा कुनै काम गर्न सजिलो होस् भनेर गरेको।